र चाहिँ यहाँनिर फ्यामिली फोटो सेसन भयो। यस्तो यो डाँडाको भ्यू हेर्दै, यहाँ डाँडामा कस्तो दामी दामी तरिकाले भ्यूहरू चाहिँ भयो। के छ बेहुलाको बडाउ?
म बेहुलाको बडा हो र।
हो नि। ए बेहुलीको, बेहुलीको, sorry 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 sorry. छ्याङ पनि आएछ त, छ्याङ।
यहाँ छ्याङ पनि आएको छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ आएन? नखाने तपाईँ?
नखाने अरे नि त अनि।
म नखाने।
नखाने। Hello everyone, welcome to my YouTube channel. तपाईँहरूलाई एउटा नयाँ भ्लगमा स्वागत छ। सो आज 4 दिन लगभग भयो हामी घरबाट हिँडेको। सो यहाँनिर चाहिँ बिहेको रमझम, गाउँको बिहे यस्तो भइरहेछ होइन। सो यहाँनिर खानासाना बनाउने तयारी भइरहेछ। चट्ट यहाँनिर रेडी हुँदैछ। त्यहाँ दुईवटा चुल्हा बनाएको छ, यता दुईवटा। सो यता पनि के बन्दैछ, यता चाहिँ खै के बन्दै होला। अनि बिहे घरमा चाहिँ गीत धमाधम घन्किँदैछ, त्यही भएर त्यति भिडियो बनाएको छुइनँ, कपिराइट लाग्छ भनेर। यहाँनिर खै चुले बनाइराखेको छ चुलो यहाँ पनि। अनि यस्तो छ यहाँको स्थिति। सुन्तला घारी पनि छ त यहाँ त। कहाँ हिँडेको हौ कुर्सी लिएर? हाँ? घाम ताप्ने हो र? अनि यहाँनिर जाँडको लागि होला सुन्तला फलिरहेको छ। अनि यहाँनिर चटपटे पनि छ। अब सुरु हुन थाल्यो खाना। मासु सासु काट्दैछन् यहाँनिर। सो यस्तो छ गाउँको भ्यू, बिहेको भ्यू हो यो। यस्तो मजाको देखिन्छ। अनि यहाँ बेहुलाको बडाउ, बेहुलाको आमा बाउ त्यहाँ। के छ बेहुलाको बडाउ?
म बेहुलाको बडा हो र।
हो नि। ए बेहुलीको, बेहुलीको, sorry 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 sorry. अनि यहाँनिर चट्ट चपिङ भइरहेछ।
को हो? को हो? यहाँ हेर्दा, यहाँ हेर्दा को हो? को हो? को हो?
सो अहिले भने म यहाँ डाँडामा आएर भिडियो बनाउँदैछु है। यस्तो भ्यू देखाउनको लागि हो मैले बनाएको यहाँ भिडियो। अनि तल बिहेको माहौल जमिरहेछ, पुरै रमझम भइरहेछ। अनि एउटा यहाँ ट्याङ्की पनि रहेछ, तर कुरो ओभर धेरै कुरो लाग्दो रहेछ। अनि म चाहिँ यस्तो यो गाउँ हेरेर देखाउनको लागि, धुम्म छ होइन, यो पर पर खासै देखिँदैन क्या, न त भ्यू राम्रो देखिन्थ्यो, डाँडा काँडा त देखिन्छ, तर धुम्म भएको कारणले गर्दाखेरि त्यति साह्रो देखिँदैन। अनि त्यहाँ धुवाँ उडिरहेछ, त्यहाँ खानपिन पाक्दैछ, बिहे घर यो। अनि चट्टै यस्तो छ गाउँको भ्लग इन्जोय गरिदिनु होला। तपाईँहरूलाई यस्तो भनौँ न के कस्तो छ भनेर देखाइरहेको छु गाउँको भिडियो। अनि चट्ट बहिनीको बिहे खान आएको होइन। अनि उकालो ओह्रालो चढ्दा स्यास्या हुन्छ। चट्ट कुकुर यहाँ है, यहाँनिरबाट भ्यू चाहिँ राम्रै देखिन्छ। अनि यतापट्टिको भ्यू त्यति मजाले देखिरहेको छैन, घाम परिरहेछ। सिधा माथि टाउकोमा घाम भयो भने चाहिँ राम्रो देखिन्छ। अनि ओह्रालो त यस्तो खडाङ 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 ओह्रालो चढ्नुपर्छ, कम साह्रो छ। यहाँ पर चट्ट आज धुम्म भइरहेछ दिन, त्यही भएर त्यति मजाले देखिरहेको छैन। सो यस्तो छ माहौल, भिडियोहरू इन्जोय गर्नु होला।
कहाँ मुतेको? सो अहिले भने बिहे सुरु भइसक्यो। ओइ कान्छी कहाँ हिँडेको? हेर धुलोमा हिँडेको नि। ल खानपिन चाहिँ यता बन्दैछ हैन। यहाँनिर खानपिनहरू यहाँ बनाइराखेका छन्। यहाँनिर
कति कति खाने हो?
सो यहाँ चाहिँ यसरी बनिरहेछ हैन। बेघर त्यहाँ, यहाँ भएन बेहुली निकाल्ने बेला। हो दाइ, के गर्न थाल्नुभयो? के गर्न थाल्नुभयो फेरि?
यो चाहिँ एकदम खाम बनाएको नि।
खाम यो त खतरा खालको काम भयो त। किन खाम चाहियो भने? हँ, किन खाम चाहियो? ढ्याक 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 भइहाल्छ नि, के हुँदैन?
खाममा हालिदिनुपर्छ नि त।
थोरै दिन्छन् भनेर हो। ल ल बनाऊ।
एकजना खोइ को आयो? कहाँ गयो? दिप्सना कि तिर्सना कि
नातिनीलाई र यहाँकी कान्छीलाई अब आमाहरूले सघाउने बेला भयो कलश पुर्याउने।
किन
अब त्यो कलश उदेखि मुनिका त को अब यो यहाँ बसिगयो। अब दिदीको साथी
बोक्छ नि, अनि बाहिर निकाल्नु नि त बोक्दा हुन्छ त।
यता बोक्ने त ऊ त अनि दिदीसँग आउनु परेन। ल आज
खोइ कहाँ गयो?
के भयो यहाँ चाहिँ? ओ बिनु
2081 साल मङ्सिर आज 27 गते बिहिबार
कहिले हुन्छ हो तिमी?
ना सब अब नानी सबै
भनौँ।
यो फोन एउटा गोजीमा हालिदिनु, चार्जै छैन, चार्ज त 7% छ नानी।
42 भन्नाथ्यो
प्रिन्साको जिप तपाईँ जिप
नाम सुकमाया छोरी।
सुकुमार।
अब उसको भनौँ जन्म मितिमा यसपालि आएछ कुटुम्बका घरमा जाने दिन आयो। जे जसो आफ्नै आकाशका 33 कोटीहरू पतालका सिमे भूमे नाग नगिनीहरूले क्षमा गरिदिउन्, सिद्धमार्ग सिंह देवीहरूले क्षमा गरिदिउन्, चन्द्र सूर्यले क्षमा गरिदिउन्। जस्तो यिनीहरूले चिताएर गएका थिए, चिताएर गयो, जसरी ज्वाइँले चिताएर लगे त्यस्तै नै परमेश्वर भगवान्ले क्षमा गरिदिउन्।
बेहुला के आउनु
बरपिपल जस्तो तपेर बस्नु परोस्, केरा काँचो जस्तो बस्नु परोस्, फल्नाकी छोरी भन्दा इज्जत नजाओस्।
चाहिन्छ के के गर्नु चाहिन्छ,
बर पिपल जस्तो तपेर बस्नु परोस्।
सबैले यसरी बुझ्दा भइगयो नि।
ल टिप
अब टिको लगाइदिनु। ल विवेकलाई
ए दाजुले
अब कन्या केटीलाई पहिला लगाइदिनु पर्ने कि एकछिन।
एकछिन एकछिन
अनि कति चिसो छ अरे तिमीले?
अनि के हो गाना त के बेहुली निकाल्ने बेलामा त के हौ?
तेरो त त्यही बेला चाहिँ के हो? ए कान्छा गएको छन् माथि,
कान्छा मामालाई भन् त बाबाले
मैले भनेको छु
दाजुले पहिला
तिम्रो बाबुआमालाई लगाइदियो पहिला।
कन्या केटीलाई टिप लगाउनु को छ? नातिनी अब
ऊ पर छ।
लु नातिनी
ए यहाँ
कान्छीकी
नातिनी
यहाँ
छोरीलाई
नातिनी नातिनीहरू
ए नातिनीहरू छन् यहाँ कतिजना पो छन् हौ, साइलाकी छोरी पनि थिइन्।
यता
ए थुप्रै छन्।
ए लु
कान्छी नातिनी, उता कान्छी नातिनी।
यता हेलो हेलो।
सीता सिधा त्यो श्रीमती चाहिँ कान्छी त्यो उचालिदिनु पो
बेहुलाको दाजु बेहुलीको दाजु भन न।
बेहुलीको दाजु हो म चाहिँ है।
पर्छ त बेहुलीको साथीले।
माथि छ।
हो, त्यसो गरेर।
बेहुली चाहिँ ट्याक्क बनेर।
हो, त्यसरी बिस्तारै गरेर।
अर्की चाहिँ कहाँ छ?
अर्की कता हो?
सिधा लगाइदेऊ न हौ टिको त। अनि कता भने बाङ्गो बाङ्गो लगाइदिएर कता पुऱ्याइदिइसक्यो।
कसले?
ऊ पर छ त एउटी।
पल्पलो उपर चाहिँ कान्छी नातिनी।
चिनी कम भयो कि?
होइन, ठिक्क लगाउन।
चलाउँदै गर्नुपर्छ, ठिक्कै लगाउनु।
लु।
अलिअलि लगाइदिँदा भयो नि।
कन्या केटीहरूलाई नि सबैलाई लगाइदिनु पर्छ होइन?
अँ, सबैलाई त्यो कलश बोक्नेलाई सिधा बनाइदेऊ है बुहारी टिका, अलि यतापट्टि लगाइदिउँ।
त्यो कलश बोक्नेलाई त लगाइदिनु पर्छ।
ए।
खोइ कता छन् कन्या केटी?
यता पुऱ्याइदिएछ।
म चाहिँ यतापट्टिबाट लगाइदिनु पर्यो।
कन्या केटीहरू ऊ त्यहाँ एकजना।
गर्छ तिमीले।
उनीहरूले बाबुआमाले लगाइदिएपछि हुन्छ पो, हामीले त किन लगाइदिनु हौ यहाँ बाहिर पो
अँ, बाहिर लाइन्दा भइहाल्छ, बाहिर
बाहिर लाने त भइगयो त।
अँ लु, अँ लु।
लाउँदा भइहाल्छ। बाहिर निकाल्ने चाहिँ काम गरौँ न।
ए
कसले हो?
ऊ त अब सालीलाई टुक्रो
हुँदैन। लु लु।
हुन्छ हुन त पनि उता उ छ नि यो सानी।
खोइ कन्या केटीहरू
कन्या केटीलाई
यसलाई पनि
त्यहीँबाट उ गरेर लगाइदिनु।
लु त्यहीँबाट अक्षता ल।
अलिअलि लगाइदिनु।
अनि त्यो कलश बोक्नुपर्छ तिमीहरूले ल।
हो, त्यसो ल।
सबैले सघाउनु, समातेर लानु।
यसले सक्छ त हौ त्यो कलश।
कसले?
कान्छी कहाँ भयो?
उनीहरू सबैलाई बोकाउनु त।
कसैले यसो समातिदिनु नि हौ बाहिर समातिँदैन।
ओइ हुन्न छोरी।
लु।
ल त।
कानमा के भएको हौ?
एउटा
खोइ कान्छा मामाले के गर्नुभयो, बज्दै गरेको खाना पनि।
जा जा माथि जान, हेर्दैन अनि।
देउदिन। Thank you अरे, thank you गरिदिन्छ, thank you अरे।
लु।
ल।
एकछिनै गाना बजाउँछु पहिले।
एउटा के टपरी एउटा के बनाएर छोप्नु पर्छ।
मर्न आँटेछ अब लडेर मरिन्छ होला नि।
भन्नै बिर्सेछु।
जति चलाउँदा पनि।
भालो आएको छैन है भन्नु न।
ए अँ।
एकदम मिठो। ज्वाइँको हात धुनुपर्छ।
ए तैँले त नधुँदा पनि हुन्छ हुन्छ, अलि यसो साइडमै ट्याक्क लगाइदियो न ल।
हाम्रो
मुनिबाट उठाऊ।
ए अघि
दुख्छ भने तलबाट लगाइदियो न।
खुस्किँदैन।
होइन, फुकाउने छैन, फुकाउने यस्तो दुख्थ्यो भने फुकाएर लगाइदिनु नि।
त्यो सट्टी लगाएर त्यो गर्दा भइहाल्छ।
छिराउने होइन, घुमाउने।
यता छ, उता पनि।
के खोज्न बसेको बेहुली साथी नत्र?
2 वर्ष छ तिम्रो पनि, टेन्सन नगर्नु।
बहिनी पछाडि त्यो
साह्रो छोटो भएको छ।
अझै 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 यो छोटै होला।
हो, त्यतिको। हँ? ठिक परेकै छैन नि, सबैलाई ठिक पार्दा पार्दा।
अब कसको पाला आयो? साइली बुहारी खोइ?
ए हे तेर्का म त ल है, यसो हामी चिन्दैनौँ होला भोलि पर्सि बडा बाउ ससुरा भन्छन् भनेर
चिन्नु नि।
त्यो ढोकाउने राख्ने चाहिँ साइनो केलाउनु पर्यो, ऊ तेरो ऊ हो
भनेर चिनाउनु पर्यो।
चिनाउनु पर्यो नि एकजना।
चिनाउँदै हुनुहुन्छ होला नि त्यहाँ।
सम्झी जस्तो मान्छे कहाँ चुप लागेर हुन्छ?
ठुला बा ठुली आमा।
यता पनि।
कान्छा
फेरि एकचोटि ल हुन्छ। फेरि यता लाग्यो दुईचोटि।
लगेर पो ज्वाइँ भएको त।
पुग्छ नि गर्दै।
अब त्यही राख्नु बिचमा यहाँ राख्नु क्या, अनि तलतिर माथितिर खुट्टा उता राख्नु।
ए यिनले त बोतलै रित्यायो के अरे।
ल हात धो।
यता।
एकचोटि लगाएकोलाई फेरि दुईचोटि गर्नु।
भइहाल्छ भइहाल्छ।
अरे लगाइदिएको कि झारिदिएको?
ठिक छ, तिमी कम भयो।
अहिले यति लिएर हालेका बिचरा जान्दैन।
यतिर हेर अब
सक्यो।
सक्यो तिम्रो काम।
लु कारी
ल।
ल
दिदीको
यी पनि जेठो हुन् होइन नि।
यहाँ दिदीको खुट्टा दुइटै हो, त्यसरी धुँदै
सालो पो छ। यिनले मजाले धोइदियो। माडी माडी।
अझै मिची मिची।
ढोकी
अब ढोका। भइगयो।
भिनाजुको
अब
लु ढोक
भइगयो त।
हात धो। लु टिको लगाइदिए दिदीलाई, पहिला लगाइदिए दिदीलाई।
अब त्यही ज्वाइँलाई लगेर लगाइदेऊ,
उता पनि लगाइदियो, भइगयो।
त्यही लगाइदेऊ अब।
भिनाजुलाई पनि।
अब यता लाउनु उता लाउनु
माथि
है
यहाँ मामा
फेरि नुगर नुगर इट्न जाऊ कि क्या?
मामा मामा
खै खै
मामा हुन्छ, मामा मामा हो हाम्रो।
लु भिडियो गरिदेऊ अरे।
चिनिराख्नु, कुनै बेला बाटो घाटोमा भेट्दा।
विवेक तिम्रो त भिडियो गर्ने काम।
होइन हो नि, ठिकै हो नि, राम्रो गर्नु पर्यो। कर्मकाण्डमा त अगाडि बढ्नुपर्छ, बिर्सिएर हुन्छ होइन।
यतापट्टि लगाइदिनु ल। स्वाट्टै छिर भने ढ्याक्क नङ पुगाएर थिच।
मेरो पाला आएन। ल्याऊ विवेक तिमी।
भान्जीको लागेको
खुट्टा ल्याऊ सुकीमाया।
परेकै छैन, लट्टै लट्टा छ।
अब म त सक्दिनँ पो रहेछ।
मलाई त गोडा धुनै आउँदैन।
ए
अनि धेरै खाना राति तिर्खा लागेको छ। भान्जीको गोडा धुन बिहानदेखि केही नखाइ बसेको। तिर्खा लागेर भोक। अनि
अनि धेरै देखाउनु पर्छ त अनि।
भक्तिमा दिएको हो नि।
त्यही त। अब लाउन जाने मान्छे लाता भर्छ।
सिक है बुहारी, सिक सिक, फेरि जान्दिनँ भन्दै थियौ।
कोही चिप्रो निकाल्नु। अब गरी खान्छु भनेर लग्नु भएको होला, राम्ररी पाल्नु, दुःख पाएको नपाऊ, हाँसी खुसी रहनु।
श्रीमती नै पाङ्गो भयो। हात होइन यता।
लगाइदिन्छ लगाइदिँदैन अहिले त। उमेर पुगुन्जेल चाहिँ बस्नु ल। बेहुलाको साथी के खाना बनाऊ? ए होइन अहिले साथी
पर्दैन होला हौ ज्वाइँको
पर्छ, हात
कोही
ढोग्नुपर्छ हात।
हात पनि ढोग्नु हुन्छ। ज्वाइँ साथीको हात पनि ढोकेर अब टिका लगाइदिनु।
ए सकिँदैन। ल है ल, बेहुलीको दाजु र फुपू नाचे है नाचे।
बेहुलीको साथीको चाहिँ बिहे चाहिँ होइन, ठुलो हुनु।
पढाइ राम्रो गर्नु भन।
कतिचोटि तिनचोटि
यही उब्जेको छु, अरू छिरेको छिरेको।
ओइ
ज्वाइँको हात बेसी सार्नु नि, आधा जति सार्नु हुँदैन नि, आधा मात्रै
कहाँ
आधा मात्रै पनि।
पर्छ एकछिनमा।
तिमीलाई त झन् नलाइदिनु हुने रहेछ।
ल हामी चाहिँ अब यहाँबाट खानपिनको लागि जाँदैछौँ। खानपिन ऊ पर छ। के अरे के गर्नु, टुप्पामा दुई चारवटा मात्रै छ यसरी हेर्दा। ल
काटौँ न उता खुकुरीमा आएर काटौँ।
यतै बस्दा हुन्छ हौ।
चिरपट एउटा लिएर बसौँ। भात लिएको हो लु त।
पछि भने फेरि हौ।
दाल बनाएको हो नि आज होइन? खोइ दाल, दाल कता छ?
यो पनि काट्नु होला दाजु।
दाल चाहिँ लाउनु पर्छ होला हौ।
बन्नी हौ। ए बुन्नी हौ।
अब बस्ने त छैन होइन कुमार? भुइँ त एकछिन म
के लाग्छ
ए हुन्छ बिहान त्यतिकै।
यहीँ बसौँ न त्यसो भने।
बिचमा नबसौँ। कान्छा आऊ है लु, यहाँ पिरा तानिदिएको त्यहाँ कहाँ पो नुन खोर्सानी देखाएको
बाटी खत्यो।
तिन चारवटा ल्याउन।
खाना हुँदैछ
उहाँ बाजेहरू हुनुहुन्छ बनाउने।
चट्टै होइन।
चम्ची होइन, मलाई त चम्ची पर्दैन।
विनोद ए पानी लिएन अरे, मरिने रहेछ नि।
के क्या हो? ल है दाजु सुरु गरौँ है।
ल ल, खाना खानु धमाधम छ।
ल यस्तरी नगरौँ न हौ।
खतरा भात पकाएको रहेछ।
अरे
बसन हौ कान्छ यहाँ ऊ मुढा छ हौ। त्यो राँगाको त्यो काँचै पनि रहेछ, अनि कुनालेको खायो कि त्यसले त्यत्रो नहाल, आधी मात्रै। राम्रो चाहिँ भयो।
बेहुलीको बडाउ,
बेहुलीको बडाउले चाहिँ
बेहुलीको दाजु यहाँ खाइसके
खाइसक्यो, बल्ल बल्ल खाइसक्यो है।
होइन, मैले पनि खाइसकेँ। यसरी यहाँनिर यस्तो भ्यू हेर्दै
पारी हेर कस्तो रमाइलो ठाउँ, तल हेर गाउँ,
उपर उपर हात धुँ, उपरै पानी खाउँ।
एक थाल लिएर जाऊ उता, सब धुनु सक्दैन।
म यता जान्छु ल है।
थोरै बाटो ल।
ल खाना खाएर हामी चट्ट जाँदैछौँ। कहाँ गयो भेना त खाना अझै खाँदैछन् कि क्या हो? सुन्तोला घारी बाटो खाना खाएर सुई सुई। स्कुल हो क्या हो त्यो? एउटा मात्रै रहेछ है घर जस्तो।
तिमीसँग सर।
दुई घर चाहिँ यो। हाम्रो चाहिँ यहाँनिर फ्यामिली फोटो सेसन भयो। यस्तो यो डाँडाको भ्यू हेर्दै, यहाँ डाँडामा कस्तो दामी दामी तरिकाले भ्यूहरू छ, घरहरू पुरै यस्तो यस्तो भ्यूहरू छ होइन। अनि हामीले चाहिँ ट्याक्क ए अब हामी फोटो खिचेर चट्ट फेरि उकालो लाग्दैछौँ ट्याक्क पारेर है। विवाह घर यता छ छेकेको, यस्तो दामी डाँडा देखिन्छ वरिपरि। ल इन्जोय, भिडियो हेरेर एकदम इन्जोय गर्नु होला है त। आलु केक छिन फेरि। अनि छ्याङ पनि आएछ त, छ्याङ
यहाँ छ्याङ पनि आएको छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ आएन? नखाने तपाईँ?
नखाने अरे नि त अनि।
म नखाने,
नखाने।
मलाई चाहिँ आएको छ है यहाँ फेरि।
ल यहाँनिर खाना खाँदैछन्,
खाना पनि दुईटा हेर्नु नि, दुईवटा पो छ त मलाई त।
आइटम आइटम। ओ भेना के हो, पुगेन कि क्या हो? मासुले पुगेन के हो? काँचै खानु सोचाइ क्या हो?
यो चाहिँ दुई तिनचोटि हाल्नुपर्छ त्यो स्लो गर्दै क्या।
स्लो गर्दै अनि बाख्रा खान हिँड्छन् अनि
हेर लु, पकाएकोले नपुगेर
नपुगेर होइन।
काँचै खानु बिचरा।
ऊ आयो, ऊ सबै आयो।
खाओस् हौ।
ए खाओस् न है, फेरि मातेर लड्यो भने लड्दैन।